नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ एला दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि फेरि नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। हरेक दिन हामीसँग प्रस्तुत हुने कार्यक्रममा दुईवटा श्रृङ्खला हुनेछन्। पहिलो भागमा हुनेछ आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू हुनेछन् भने बाँकी रहेको दोस्रो भागमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। विप्लवजीको अहिलेसम्म उपस्थिति देखिरहेको छैन, म खोज्दैछु, उहाँलाई कुरिरहेको छु। 7 बजेर झन्डै झन्डै 7 मिनट गइसकेको छ। उहाँ आउनुभयो भने उहाँकै
विप्लव सर आउनु भएको छ त।
आउनुभएको रहेछ। ल, विप्लवजी मार्फत हामी सुन्छौँ भने बाँकी रहेको दोस्रो भागमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा प्रसङ्ग, यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्ट र त्यसपछि गएर कवि अर्जुन पराजुलीको कविता पनि हामी समावेश गर्नेछौँ भन्दै सुरु गर्छु आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारका शीर्षकहरू।
नमस्कार नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आजकल अलिअलि ढिलो ढिलो हुन थालेको छ, यस्तै छ, समयको व्यस्तता पनि छ भन्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। आज भनेको बिहिबार, यो हप्ताको अन्तिम कारोबार डे। आज 2081 साल मङ्सिरको 13 गते बिहिबार, तदनुसार नोभेम्बर 28 2024। सूर्योदय आज बिहान 6:34:44 भयो भने सूर्यास्त साँझ भरे 5:08:30 हुनेछ। आजको दिन 10 घन्टा 33 मिनटको रहेको छ। त्यस्तै आज चन्द्रमा 3:47:22 उदय भने भरे चन्द्रमा 3:04:05 अस्त हुनेछन्। चन्द्रमा आज तुला राशिमा विराजमान भएको अवस्था छ। आज नक्षत्र चित्रा परेको छ, करण तैतल र योग सौभाग्य परेको छ। त्यस्तै आजको अमृतबार बेलाको समय 1:10:50 देखि 2:30:03 रहेको छ भने कालबार बेलाको समय 2:30:03 देखि 3:49:16 रहेको छ। त्यस्तै शुभबार बेलाको समय 3:49:16 देखि 5:08:30 रहेको छ। आज कुनै पनि चाड पर्व विशेष दिन परेको छैन, प्रदोष व्रत परेको छ। यो प्रदोष व्रत परिरहेको छ, यो हामीले धेरैचोटि पढिसकेका छौँ। एउटै कुरो बारम्बार पढ्दा श्रोताहरूलाई बोर लाग्न सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै म सिधै लाग्दछु राशिफलतर्फ। आजको राशिफल के छ त? यहाँको दैनिक कारोबार, पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त? सुरु गरौँ राशिफल मेष राशिबाट। मेष राशि आशावादी भन्दा निराशाको भावले मनमा डेरा जमाउनेछ। पेसागत जीवन मध्यम गतिबाट अघि बढ्नेछ। दाम्पत्य जीवनमा सन्तुलन कायम हुँदा सम्बन्धहरूमा सुधार आउने देखिन्छ। आम्दानी गलत ठाउँमा फस्न जाने देखिएकाले सतर्क रहनुहोला। सेयर क्षेत्र भने जोखिमपूर्ण देखिएको छ। वृष राशि बोलीको प्रभाव बढ्दो छ। अरूका लागि बोली प्रिय नै भए तापनि आफ्नो परिवारका सदस्यहरूसँग भने कटु बोली हुने भएकाले जबरजस्ती विवाद हुनेछ। पेसागत जीवन सकारात्मक बन्नेछ। सेयर क्षेत्रबाट मध्यम लाभ मिल्ने देखिन्छ। मिथुन राशि पढाइमा प्रगति हुने देखिन्छ। आम्दानीमा भने गिरावट आउनेछ। राखिएका लक्ष्यहरू प्राप्तिमा निरन्तरताको कमी आउने देखिन्छ। धैर्य भएर पाइला चाल्नुहोला। साथै अति महत्वाकांक्षी पनि नलिनु राम्रो हुने देखिन्छ। सेयर क्षेत्र भने अनुकूल रहने छैन। कर्कट राशि पेसागत जीवनमा सोच्दै नसोचेको समस्याहरूसँग जुझ्नुपर्ने देखिन्छ। पूर्वानुमान नगरिएका समस्याहरू पेसागत क्षेत्रमा देखा पर्दा व्यवस्थापन गर्न हम्मे हम्मे पर्नेछ। सेयर क्षेत्रबाट भने खासै सोचे जस्तो गरी फाइदा मिल्ने देखिएको छैन। सिंह राशि कडा खालको स्वभावले द्वन्द्वात्मक वातावरण सिर्जना गर्न सक्छ। यस्तो परिस्थितिले परिवारमा तनाव पनि ल्याउनेछ। आँखा र अनुहार सम्बन्धी समस्या आउन सक्छ। रोग प्रतिरोधात्मक क्षमतामा गिरावट आउने हुँदा सिजनल रोग व्याधिले छिट्टै समाउनेछ। सतर्क रहनुहोला। शारीरिक सेयर बजार भने मध्यम खालको रहेको छ। कन्या राशि व्यक्तित्वमा लुलोपना देखिनेछ। समय प्रतिकूल रहेकाले धैर्य रहनु पर्ने र हताशमा कुनै पनि निर्णय नलिनु राम्रो हुने देखिन्छ। शारीरिक कमजोरीले सताउनेछ। सेयर बजार भने प्रतिकूल रहेको छ। तुला राशि, आम्दानी स्थिर रहनेछ, तर पनि मनमा भविष्यप्रतिको चिन्ताले भयभीत गरिरहने देखिन्छ। पैतृक सम्पत्तिका विषयमा परिवारमा गम्भीर खाले मनमुटाव आउनेछन्। सन्तानका गतिविधिबाट अबजस आइलाग्नेछ। अध्ययनमा मन जाने छैन। धार्मिक वस्तुको कारोबार, चिनी, सक्खर सजावटको व्यापार जस्ता क्षेत्रमा रहेकाहरूलाई समय अनुकूल रहने छैन। सेयर क्षेत्र भने प्रतिकूल रहेको छ। वृश्चिक राशि, सानो विषयमा पनि झनक्क रिसाउने बानीले कुरा बिगार्न सक्छ। परिवारमा द्वन्द्वको अवस्था आउँदा सामाजिक छविमा पनि कमी आउने देखिन्छ। बोलीमा कडापन आउनेछ। पेसागत जीवन भने सन्तोषजनक नै रहने देखिन्छ। सेयर बजारबाट भने आंशिक रूपमा फाइदा हुने देखिएको छ। धनुराशि, बौद्धिक प्रकृतिको व्यक्तित्व भए पनि प्रतिस्पर्धात्मक क्षमतामा गिरावट आउने देखिन्छ, जसले गर्दा अरूले हेप्नेछन्। पेसागत जीवनमा अस्थिरता आउनेछ। पेसागत क्षेत्रका प्रतिस्पर्धीहरूसँग मनभित्र प्रतिस्पर्धा गर्न डर लागे जस्तो हुनेछ। जीवनसाथीको साथ लिएर काम गरेमा सहजता हुनेछ। सेयर बजार भने औसत रहेको छ। मकर राशि, बोलीको प्रभावकारी बोली हुनेछ। यसले अरूको विश्वास छिट्टै जित्न सकिने देखिन्छ। दृढ खालको व्यक्तित्व बनिनेछ। साझेदारीमा गरिएका कामहरूमा विवाद देखा पर्न जाँदा कार्यहरू अवरुद्ध हुनेछन्। परिवारमा मित्रता र शान्तिपूर्ण वातावरण आउनेछ। सेयर क्षेत्र भने सकारात्मक रहेको छ। कुम्भ राशि, सबैसँग मिल्ने खालको मिलनसार स्वभाव हुनेछ। व्यक्तित्वको प्रभावले सामाजिक छवि बढ्नेछ, तर शारीरिक समस्याहरू देखा पर्नेछन्। छाती, रगत, उच्च चाप जस्ता विषयमा सतर्क रहनुपर्ने अवस्था देखिएको छ। सेयर क्षेत्र भने सकारात्मक रहेको छ। मीन राशि, दृढतामा बढोत्तरी हुनेछ। ज्यादा दृढताले गलत निर्णय हुने हुँदा चुनौती पनि विद्यमान रहेको छ। बोलीको प्रभावमा निकै गिरावट आउने देखिन्छ। परिवारमा कुरा मिल्ने छैन। पेसागत जीवन औसत रहे तापनि भाग्यको अभावका कारण उतार चढावको क्रम देखा पर्नेछ। सेयर बजार भने प्रतिकूल रहेको छ भन्ने जानकारी गराउँदै सेयर राशिफलका आधारबाट सेयर कारोबार नगर्नु हुन अनुरोध पनि गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
फेरि पनि नमस्कार, स्वागत छ सबैजनालाई रतबारको सेयर अर्थ र राजनीतिक समाचारमा। कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल र पञ्चाङ्ग प्रस्तुत गर्नुभयो विप्लवजीले भने मसँग अब करिब करिब लगभग 45 मिनट हुनेछन्। विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। आज यो डिपी राखेकोमा बिहानै साथीहरूले खतरा छ कडक छ भन्न थाल्नु भएको छ। कडक र खतरा होइन, पछिल्लो पटक बजारको अवस्था देख्दा लगानीकर्ताको स्थिति यस्तै भएको साङ्केतिक रूपमा मैले प्रस्तुत गरेको मात्रै हो भन्दै सुरु गर्छु आजको पहिलो खबर। परराष्ट्र मन्त्री राणा आज चीन जाँदै भन्ने खबर छ। परराष्ट्र मन्त्री आरजू राणा देउवा आज चीन जाँदैछिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 गतेदेखि सुरु हुने चीन भ्रमणको तयारीका लागि परराष्ट्र मन्त्री राणा आज चीन जान लागेकी हुन्। मन्त्री राणाले शुक्रबार मङ्सिर 14 गते चिनिया विदेश मन्त्री वाङ यीसँग छेदुङमा भेटवार्ता गर्ने समय तय भएको छ। चिनिया विदेश मन्त्री पनि छेदुङमा आयोजित एक कार्यक्रममा आउने कार्यक्रम छ। स्रोतले भन्छ दुई समकक्षी बीच छेदुङमा भेटवार्ता हुनेछ। भेटमा प्रधानमन्त्रीको भ्रमण दुई देशको आपसी हक हितका लागि विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले बताएको छ। आगामी मङ्सिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली 40 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन भ्रमणमा जाँदैछन्। परराष्ट्र मन्त्री राणा सोही भ्रमणको तयारीका लागि आजै चीन जान लागेकी हुन्। उनी प्रधानमन्त्री ओलीको भ्रमण दलमा पनि सहभागी हुनेछिन् भनेर यो समाचारमा भनिएको छ। संवेदनशील प्रणालीमाथि बारम्बार हमला, सरकारको कमजोर प्रतिरक्षा भन्ने समाचार अर्को छ। नयाँ ठेक्का गर्ने कि चालु ठेक्का भेरिएसन गर्ने भन्ने बारे स्वार्थ समूहबीच कलह चर्किएका बेला भएको शङ्कास्पद साइबर हमलाले नेपालका महत्त्वपूर्ण सरकारी प्रणालीहरूको सुरक्षा पक्ष कति कमजोर छ भन्ने उदाङ्गो भएको छ भनेर पछिल्लो पटक भएको राजधानी परराष्ट्र मन्त्रालय र यातायात व्यवस्था कार्यालयका यी वेबसाइटहरूको विषयमा समाचार बनेको रहेछ। सरकारका अनलाइन प्रणालीहरू कतिको संवेदनशील छन् भनेर यो विषयमा समाचार अनलाइन खबरले बनाएको छ। सहकारी ठगीमा जोडिएका जीविका परिवार र आफन्त अझै पनि फरार छन् भन्ने अर्को समाचार आएको रहेछ। सहकारी ठगी प्रकरणमा जीविका सबै साथै उनका पत्नी भगवती बन्जना निशा, जेठा दाई अनन्त बाबु राई, माइला दाई देवेन्द्र बाबु, जीवीका ठुलो बुबाका छोरा भूपेन्द्र बाबु, जीवीका काइला जेठान ज्ञानबहादुर बमजन तामाङ, साडु भाइ दीपक लामा, जेठान तेजबहादुर बमजन तामाङ र जीवीका जेठी सासू नन्दा कुमारी बमजन अहिलेसम्म फरारै छन् भनेर यिनीहरूको फोटोसहित यो अनलाइन खबरले समाचार लेखेको छ। अब हिरासतबाटै पार्टी चलाउँदैछन् रवि भनेर भनिएको छ। सहकारी ठगीको आरोपमा प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको राजसभा सभापति लामिछानेले हिरासतबाटै पार्टी चलाइरहेका छन्। उपसभापति डिपी अर्याल भने हरेक महत्त्वपूर्ण निर्णय लिनु अघि तारिक धाए जस्तै रवि भेट्न हिरासत गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी आरोपमा प्रहरीले हिरासतमा राखेको बुधबार 40 दिन पुगेको छ। 3 कार्तिकदेखि जिल्ला प्रहरी कार्यालय काशी पार्टी सञ्चालन भइरहेको छ। पार्टीले लिनुपर्ने हरेक निर्णयमा नेताहरू परामर्श लिन पोखरा जान्छन्। पोखरा धाउनेहरूको अग्रपंक्तिमा छन् उपसभापति डिपी अर्याल। मङ्सिर 8 गतेबाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले त्यसको 2 दिन अघि मंगलबार र बुधबार केन्द्रीय समिति बैठक राखेको थियो। बैठकमा नेताहरूकै विचार बाजिएपछि गत बुधबार उपसभापति डिपी अर्याल र प्रमुख सचेतक सन्तोष परियार र सभापति रवि लामिछाने भेट्न पोखरा गएका थिए। केन्द्रीय समितिमा उठेका विषय र अबको आन्दोलनबारे उनीहरू सभापति लामिछानेसँग छलफल गरेर काठमाडौँ फर्केका छन्। काठमाडौँमा सडक आन्दोलन र प्रदर्शन गरेर जाँदा नकारात्मक सन्देश जान पनि थालेको बारे केन्द्रीय सदस्यहरूले कुरा उठाएको उपसभापति अर्यालले रविलाई बताए। उपसभापति अर्यालले उपनिर्वाचनका उम्मेद्वारका सन्दर्भमा पनि रविसँग छलफल गरेर काठमाडौँ फर्केका छन् भनेर यो समाचारमा भनिएको छ। रविले चलाए हिरासतबाटै पार्टी भन्ने समाचारको शीर्षक थियो अनलाइन खबरको। अब बजारको बारेमा जाउँ। बजारको बारे हेऱ्यो भने 39 अङ्कले बढ्यो सेयर बजार, 9 कम्पनीमा 10%को वृद्धि भनेर भनिएको छ। बुधबार सेयर बजार परिसूचक नेप्से 39.70 अङ्कले बढेको छ। यो अङ्कको वृद्धिपछि 5756मा कायम भएको छ। बजारको परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 45 करोड कारोबार भएकोमा आज 9 अर्ब 31 करोड कारोबार भएको छ। 200 कम्पनीको मूल्य बढ्दा 38को घट्यो भने 6को स्थिर रह्यो। फाइनान्स बाहेकका सबै सेक्टरका सूचकमा हरियाली छायो। फाइनान्स समूह 0.47% घट्यो। व्यापार समूह सबैभन्दा धेरै 9.2%ले बढ्यो। यस समूहमा जम्मा 2 कम्पनी विशाल बजार र साल ट्रेडिङ मात्रै सूचीकृत छन्। आज विशाल बजारको मूल्य 10% बढ्दा समग्र सेक्टरलाई बढी प्रभाव पार्यो। विकास ब्याङ्क समूह 3.18% बढ्यो। ब्याङ्किङ 0.31, होटल तथा पर्यटन 1.44, हाइड्रो पावर 1.67, लगानी 0.79, जीवन बिमा 2.81, उत्पादन प्रशोधन 0.63, माइक्रो फाइनान्स 0.96, निर्जीवन बिमा 1.18 र अन्य समूह 0.56%ले बढे। फाइनेन्स पनि घट्दो रहेछ हौ, पहिलोचोटि देखियो हौ समाचार। फाइनेन्स मात्रै घट्ने, अरू सबै बढ्ने हौ। टप लाग्यो त कि बुलाकी लाग्यो कि मुन्द्री लाग्यो कि फुली लाग्यो। अब टप 10 ब्रोकरको कारोबार हेरौँ। 6 मार्फत धेरै छ खरिद, यस्तो छ किनबेचको आँकडा भनेर अनलाइन खबर लेख्छ। नासा 58बाट झन्डै 63 करोड खरिदमा 61 करोडको बिक्री छ। लिन्च 41बाट हेऱ्यो भने 31 करोडको खरिदमा 40 करोडको बिक्री छ। 41बाट अझै पनि गम गम बेचेको बेचै देखिन्छ। इम्पेरियल 45 हेऱ्यो भने झन्डै 32 करोड खरिदमा 29.5 करोडको बिक्री छ। भिजन 34 हेर्दा 29 करोडको खरिदमा 26 करोडको बिक्री छ। एबिसी 17 नम्बरबाट हेऱ्यो भने झन्डै 23 करोडको खरिदमा 29 करोडको आसपास बिक्री छ। 17 नम्बरले पनि बेचेको बेचै छ पछिल्लो पटक लामो समयदेखि। शनि 42 हेऱ्यो भने झन्डै 30 करोडको खरिदमा 21 करोडको बिक्री छ। आर्यतारा 57बाट 28.5 करोडको खरिदमा 21.5 करोडको बिक्री छ। सेयर प्रोबाट 21 करोडको खरिदमा 23 करोडको बिक्री छ। दिपशिखा 38बाट हेऱ्यो भने झन्डै झन्डै 22.5 करोडको खरिदमा 21.5 करोडको आसपासको बिक्री छ। हेर्दाखेरि सेयर प्रोले पनि अलिकति बढी बेचेको देखियो। 17 नम्बर र 41 नम्बर दुईटाले साबुन पानी लाएर सेयर बेचिरहेको देखिन्छ। राजसभाका प्रमुख सचेतकले भेटे प्रधानमन्त्री भन्ने अर्को यो आजको लागि अनलाइन खबरको अन्तिम खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री ओलीको सचिवालय स्रोतका अनुसार सचेतक परियार मंगलबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेका हुन्। मङ्सिर पहिलो साता राजसभा प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले आफ्ना नेताहरूलाई आन्दोलनको मागपत्र बुझाउन पनि समय नदिएको गुनासो पोखेका थिए। सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गरेर राजसभाले माग गर्दै आइरहेको छ। यसअघि गत कार्तिक 12 गते साँझ राजसभाका उपसभापति डिपी अर्याल र प्रमुख सचेतक सन्तोष परियारले पनि प्रधानमन्त्रीलाई भेटेका थिए भनेर भनिएको छ। बाटोमा गएर म लास बनाएर जलाएछ, उता गएर भेटेको छ। यति धेरै जान्नेलाई छान्ने पार्टी यही हो, यही हो, यही हो। एउटाले बेचेर अर्काले किन्ने यिनलाई बुझाइदेऊ, मलाई परेन हजुर बुझाउन, एउटाले बेचेर अर्काले किन्ने हो। तर कस्तो प्रवृत्ति भएका लगानीकर्ताले त्यहाँबाट बेचिरहेका छन् र कस्तो प्रवृत्ति भएकाले किनिरहेका छन् भन्ने कुराको डाटा आँकडा हेर्न सक्नुहुन्न भने कृपया लिभ क्वाइटली गर्न सक्नुहुन्छ। न्यु खोज्न बिहान बिहान नआउनुहोस्, हामी धपाउन जानेका छौँ। हेर्नुहोस्, एउटाले बेचेर अर्कोले किन्ने 3200मा पनि मैले यही भन्थेँ अघिल्लो पटक, अनि यो 3 वर्ष के भयो भन्ने कुरो हेरिरहेको छु। कुरो बुझ्नुहोस्, डाटा केलाउन जान्नुहोस्, धेरै मसँग न्यु खोज्न बिहान बिहान नआउनुहोस् भन्ने कुरोसँगै अब 20 सालको पहिलो सामग्री छ। नेप्सेमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको तमासा, विज्ञ भन्छन् कारोबार हल्ट गरेर सोझालाई फर्स्टबाट जोगाइनुपर्छ। एकदमै हिजोको चर्चित डिस्कसन थियो यो। 20 सालले पनि समाचार लेखेको छ। ब्याङ्कले तोके बमोजिम पुँजी कोषको अनुपात कायम नहुने, निष्क्रिय कर्जा अनुपात झन्डै झन्डै 41% कायम हुने लगायतका कारण देखाउँदै मङ्सिर 11 2081मा नेपाल राष्ट्र ब्याङ्कले कर्णाली विकास ब्याङ्कलाई वित्तीय अवस्था समस्या उन्मुख देखिएको निष्कर्ष निकाल्दै निक्षेपकर्ता र सर्वसाधारणको हित संरक्षणको लागि सो संस्थालाई शीघ्र सुधारात्मक कारबाही गरिएको स्पष्ट पार्यो। सो क्रममा केन्द्रीय ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई 6 महिनाभित्र संस्थाको नयाँ व्यवस्थापनले उक्त संस्थाको वित्तीय परिसूचकहरूमा सुधार गर्ने शर्तमा थप निक्षेप सङ्कलन गर्न र नयाँ निक्षेप खाता खोल्न र थप कर्जा प्रवाह गर्न रोक लगाउने घोषणा गरेको थियो। केन्द्रीय ब्याङ्कको शीघ्र सुधारात्मक कारबाहीमा परेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार सोही दिन र त्यसको भोलिपल्ट बुधबार नेपाल स्टक एक्सचेन्जले रोक्ला भन्ने धेरैलाई लागेको थियो, तर नेप्सेले धेरैले अपेक्षा गरे जस्तो कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर कारोबार रोकेन। उल्टो बुधबार सबैलाई आश्चर्यमा पार्दै कारोबारका क्रममा गम्भीर नियामकीय कारबाहीमा परेको यो कम्पनीको दोस्रो बजारमा मूल्य बढेर अप्पर सर्किट लाग्न पुग्यो। केही ब्रोकर र लगानीकर्ता मिलेर यो कम्पनीमा नियोजित रूपमा अप्पर सर्किट लगाइदिए, बजारको लय बिगारिदिए। वित्तीय अवस्था टाट पल्टिने अवस्थामा पुगेको कम्पनीकै मूल्यमा अप्पर सर्किट लागेपछि नेपालको सेयर बजारको अपरिपक्वता, फेरि एकपटक पढौँ। वित्तीय अवस्था टाट पल्टिने अवस्थामा पुगेको कम्पनीकै मूल्यमा अप्पर सर्किट लागेपछि नेपालको सेयर बजारको परिपक्वता, पारदर्शिता र नियमनको विषयहरू प्रष्ट रूपमा उठेका छन्। कारोबार हल्ट हुनुपर्ने र शीघ्र सुधारात्मक कारबाहीमा परेपछि लोअर सर्किट लाग्नुपर्ने अवस्थामा कम्पनीको मूल्यमा उल्टो अप्पर सर्किट लाग्नुलाई धेरैले अस्वस्थ र अपरिपक्व बजारको उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। कतिपयले त पछिल्लो समय नेपालको सेयर बजारमा निश्चित समूहहरूले कसरी खराब अवस्थाका कम्पनीहरू खेलिरहेका छन् र मूल्य बढाएर सोझालाई फसाइरहेका छन् भन्ने विषय समेत प्रष्टिने जिकिर गरिरहेका छन्। सेयर बजार यदि माग र आपूर्तिको सही नियमले चल्ने हो भने यो कम्पनीको सेयर मूल्य आज खरिद गर्ने कोही पनि नभेटिएर नकारात्मक सर्किट लाग्नुपर्ने अवस्था हुनुपर्थ्यो, तर भयो उल्टो। झनै अचम्म के छ भने यो कम्पनीको सेयरमा अप्पर सर्किटमा झन्डै 25 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। यस कम्पनीको उच्च कारोबार गर्नेहरूमा पछिल्लो समयका चिर परिचित ब्रोकरहरू ब्रोकर नम्बर 41, 72 र 74 रहेका छन्। ब्रोकर होल्डिङमा पनि यिनै कम्पनीहरूको उच्च होल्डिङ रहेको देखिन्छ। पुँजी बजारको प्रमुख नियामक नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीले राष्ट्र ब्याङ्कले 6 महिनाका लागि कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई थप निक्षेप सङ्कलन गर्न, नयाँ निक्षेप खाता खोल्न र थप कर्जा प्रवाह गर्न रोक लगाउनलाई गम्भीर कारबाहीको रूपमा व्याख्या गर्दै यस्तो अवस्थामा फ्रन्टलाइन रेगुलेटर नेप्सेले कम्पनीको कारोबार हल्ट गर्नुपर्नेमा त्यस्तो नभएकोमा आश्चर्य प्रकट गर्न भए। 6 महिनासम्म थप कारोबार नै गर्न नपाइने गरी कारबाही हुनु भनेको प्राइस सेन्सिटिभ विषय हो। यो निकै सिरियस इस्यु हो। यस्तोमा स्टक एक्सचेन्जले कारोबार हल्ट गर्नु पर्थ्यो, त्यो नभएर उल्टो अप्पर सर्किट लाग्नु विडम्बनापूर्ण भयो, गिरीले बीच सालसँग भन्छन्। गम्भीर कारबाहीमा परेको सूचीकृत कम्पनीको सेयर मूल्यमा अप्पर सर्किट लाग्छ भन्नुको अर्थ केही गडबडी भयो भनेर बुझ्नुपर्ने हुन्छ। यसले हाम्रो सेयर बजार परिपक्व छैन भन्ने पनि देखाउँछ। उनले कतिपय लगानी गर्दा पछिल्लो समय बुद्धिमत्तापूर्वक लगानी गर्न भन्दा हल्लाको पछाडि लागेर पैसा खनाइरहेका देखिन्छन् र यस्तो प्रवृत्तिको पछिल्लो उदाहरण कर्णाली डेभलपमेन्ट ब्याङ्कमा आज लागेको अप्पर सर्किट रहेको दावी गरेका छन्। साँच्चीकै इन्भेस्टमेन्ट गर्ने बजारमा हुन्थे भने यति ठुलो नेगेटिभ न्युज आउँदा लोवर सर्किट लाग्नुपर्ने हो, तर यहाँ भयो उल्टो। उनले थपे पोजिटिभ सर्किट लाग्यो भन्नुको अर्थ खेल्नेले खेल्ने कोसिस गरेको रूपमा बुझ्नुपर्छ। बजारका जानकार चन्द्र नारायण घिमिरेले नेपालको सेयर बजार आधारभूत रूपमा भन्दा पनि प्राविधिक रूपमा बढी चलेको छ। गोर्खास फाइनेन्समा पनि यस्तै भएको थियो। पछिल्लो समय जुन कम्पनीको पुँजी कम छ यस्तैमा खेलाडीहरूले खेलिरहेका छन्। कर्णालीमा आज सर्किट लाग्नुको कारण खेलाडीले सेयर बेचेर निस्किन नै हो। यसैले यस्तो कम्पनीबाट साना र सोझा फस्ने डर हुन्छ, उनले भनेका छन्। त्यसैले साना लगानीकर्ता यसबाट सजग रहनुपर्छ। घिमिरेको भनाइमा यो हावा भरिएको बेलुन जस्तै हो, जुनै बेला पनि फुट्न सक्छ। अर्का जानकार टेकेन्द्र थपलिया भन्छन्, यस्ता कम्पनीमा खेलाडीले कर्नरिङ गरेका कारण जुनसुकै बेला पनि नेगेटिभ सर्किट लाग्न सक्ने सम्भावना देखिन्छ भनेर यो समाचार मैले पुरै पढेँ। जनताहरू रिसाउनु चाहिँ नभाइ, गाह्रो गाह्रो चाहिँ हेर्नुहोस्, त्यसै म हाँसिया छैन, हेर्नुहोस् म हाँसिरहेछु मजा। अमेरिका र चीनको नीतिले विकासोन्मुख देशहरूको टेन्सन बढ्न सक्ने, उदयमान बजारलाई थप सकस। यो कुरा हिजो ट्याक्सको कुरो थियो। अमेरिकाले अब चीन त्यसपछि क्यानाडा लगायतका देशहरूबाट आउने सामानहरूमा कर बढाउने भन्ने कुराहरू र अमेरिकाको नीति सम्बन्धी समाचार विशालले लेखेको रहेछ। नेपालमा आइएसपी प्रति किन बढ्न सकेन क्रेज?
सरी, एकचोटि फेरि पढ्छु यसलाई। नेपालमा एसआइपी प्रति किन बढ्न सकेन क्रेज? सब खेलाडीका टोपी स्टकहरू भिडेर हिँड्ने एसआइपी पर को जान्छ हौ? कुरो बुझिहाल्छ जनताहरूले, त्यति चाहिँ बुझिहाल्छ है। नेप्सेको चार्टमा बुलिस माराबुजु क्यान्डल बजारले अपट्रेन्ड लिँदै यो खबर विशालामा छ। हेर्दाखेरि क्यान्डलस्टिक चार्ट प्याटर्न लगेको छ, भोल्युम बारलाई अलिक जुम गरेर राखिएको छ। 2755मा एउटा हरियोहरू पनि तन्काइएको छ। हेर्नुहोस्, आज बजारमा झन्डै 40 अङ्कको सुधार आउँदा बजार 9 अर्ब 31 करोडको कारोबार भएको छ। नेप्सेको चार्टमा आज बुलिस माराबुजु क्यान्डल बनेको छ, यसले बढ्दो बजारलाई सङ्केत गर्छ। अब यसअघि बनेको ड्रागन फ्लाई डोजी भ्यालिड बनेको छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा बजारमा मध्य ब्यान्डबाट माथि लागेको स्पष्ट देखिन्छ। आज 2755 बिन्दुमा बन्द भएको बजारले अब यसअघिको नजिकको प्रतिरोध अर्थात् बोलिङ्गरको अप्पर ब्यान्ड 2785 बिन्दु आसपासमा फेरि पनि प्रतिरोधको सामना गर्न सक्छ। तर यदि बजार यहाँबाट माथि लाग्यो भने नयाँ उचाइ लिन सक्छ। म्याग्दीमा बजार साइडवेज नै चलेको देखिन्छ। आरएसआई न्युट्रल जोन 46को तहमा पुगेर हाल 58को तहमा रहेको छ भने समग्र तीनवटै इन्डिकेटर निहाल्दा बजारले बिस्तारै माथि यात्रा तय गर्दै गरेको देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी पढिएका समाचारका आधारमा, लेखेका समाचारका आधारमा झ्याम्मै किन्नुहोस् र बेच्नुहोस् भने चाहिँ होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ। अब फेरि विद्युत प्राधिकरणको कुरा छ। विद्युत महसुल उठाउने कुलमानको नयाँ जुक्ति, 34 उद्योगको ब्याङ्क खाता रोक्का गर्न राष्ट्र ब्याङ्कलाई पत्र। यो समाचार आज लगभग लगभग सबै पत्र पत्रिकामा छ। के होला, कतै कतै राय सल्लाह लिएको भन्ने पनि कुरा छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालद्वारा साधारण सभा आह्वान, नयाँ कार्य समिति चयन हुने भनेर अब अस्ति एक भए, अब साधारण सभा हुँदैछ, त्यसपछि नयाँ कार्य समिति निर्वाचित हुने भन्ने कुरा गरिएको छ। सभा हुने ठाउँ हुने मिति हो मङ्सिर 20 गते भने सभामा 2 वर्षको लागि 9 जना सदस्य सम्मिलित नयाँ कार्य समिति चयन हुनेछ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष धर्मराज सापकोटाले जानकारी दिनुभएको छ भन्ने समाचार विशालले लेखेको छ भन्दै आजलाई विशाललाई यति नै। अब जाउँ नेपाली पैसाका केही समाचारहरू हेरौँ। नेपाली पैसाको समाचार हेर्दा के देखिन्छ भने एउटा नयाँ समाचार क्लिक्क आएको रहेछ, पहिला त्यसलाई नै पढौँ। लिबर्टी इनर्जीको कहिलेबाट खुल्दैछ हकप्रद सेयर भन्ने समाचार रहेछ। एलइसीको कुरा हो। लिबर्टी इनर्जीले मङ्सिर 16 गते आइतबारदेखि 50% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले 1 बराबर 0.50 अनुपातमा 75 लाख किता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 75 करोड रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ। उक्त हकप्रद सेयरका लागि कम्पनीले कार्तिक 21 गते बुक क्लोज गरिसकेको छ। तसर्थ कार्तिक 20 गतेसम्म कायम सेयरधारीले आवेदन दिन पाउनेछन्। यो आवेदन पुस 7 गतेसम्म दिन पाइनेछ। ल, लिबर्टीका लगानीकर्ताहरूलाई यो कुरा आयो जसले कार्तिक 20 गतेसम्म सेयर बोकेर बस्नुभएको थियो। यी दुई लघुवित्तको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भन्ने कुराहरू छ। फरवार्ड र एसएमबी भनेर भनिएको छ। सपोर्ट लघुवित्तले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई 13.77% बोनस सेयर र कर तिर्न 0.72% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीको वार्षिक साधारण सभा पुस 6 गते बस्दैछ। सभा दुर्गा पार्टी प्यालेस इटहरी 4 सुनसरीमा बिहान 11 बजे सुरु हुनेछ। फरवार्ड माइक्रो फाइनेन्सले गत वर्षको नाफाबाट लगानीकर्तालाई 13.3% बोनस सेयर र कर भर्नको लागि 0.70% नगद गरी कुल 14% लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीले मङ्सिर 28 गते वार्षिक साधारण सभा डाकेको छ। सभा चौधरी स्मृति प्रतिष्ठान सुनसरीमा बिहान 11 बजेदेखि सुरु हुनेछ। ल, दुईटा कम्पनी बनियो, फरवार्ड र एसएमबीको कुरा आयो। पहिलोपटक सेयर तथा ऋण लगानी नीति सार्वजनिक, सरकारले गर्ने लगानीको स्वामित्व अर्थ मन्त्रालयको नाममा मात्र हुने भनेर सरकारको लगानी सेयर तथा ऋण लगानी नीति सार्वजनिक भएर छ। यो समाचार आएको छ नेपाली पैसामा। मैले यति मात्रै जानकारी गराएँ। 1000 रुपियाँ माथि सेयर भाउ रहेका 17 कम्पनीको इपिएस ऋणात्मक, अधिकांश लघुवित्त संस्था 3वटाको नेटवर्थ 100 रुपियाँभन्दा कम भनेर एएनएलबी, सिवाइसिएल र नाडेपको कुरा आएको छ। लगातार नेगेटिभ नेगेटिभ न्युज निकाल्न थाल्यो त हौ। रेसिडेन्स आसपासमा आएपछि के हो, बुरुको बुरुको उफ्राएको थियो। हिजो बेलुकाको उफ्राइदिएको त बजार आज निको साट गर्दैन भन्ने लागिरहेछ मलाई। सोल्टी होटलको बोनस सेयरमा मूल्य समायोजन, अब कतिमा खुल्छ कारोबार भनेर भनिएको छ। Adjusted price of Soaltee Hotel Limited SHL is rupees 518 रुपियाँ 18 पैसा for 10% bonus share on previous closing price of rupees 570। ल, सोल्टी होटल आज 513 रुपियाँ 518 रुपियाँ 18 पैसामा खुल्दो रहेछ। किन्न छुटेकालाई मौका, 10% कुर्नु परेन। दुर्गा प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चले गरे अस्वीकार भन्ने समाचार छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। गैरकानुनी रूपमा थुनामा राखेको भन्दै दावी गर्दै प्रसाईका छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। तर न्यायाधीशद्वय नित्यानन्द पाण्डे र महेश शर्मा पौडेलको संयुक्त इजलासले बुधबार उक्त रिट खारेज गरिदिएकोसँगै उनी फेरि जेल हिरासतमा गएका छन्।
युनिलिभर नेपालको 5 वर्ष अघिको नगद लाभांश लिन सेयरधनीलाई बोलायो, नगए के हुन्छ? ल है, 5 वर्षभन्दा बढी अगाडिको कोही हुनुहुन्छ बाँकी भने युनिलिभर चलाउने साथीहरू क्लब हाउसमा हुनुहुन्छ, कृपया 5 वर्ष अगाडिको नगद लाभांश लिन बाँकी छ भने जानु होला। युनिलिभर नेपालले आफ्ना सेयरधनीलाई 5 वर्ष अघिको नगद लैजान भनेको छ। कतिपय सेयरधनीले 5 वर्ष अघिको नगद लाभांश लिन नआएपछि कम्पनीले सूचना जारी गरेर बोलाएको हो। यसको लागि कम्पनीले एक महिनाभित्रै share registrar Laxmi Sunrise Capital Kamal Pokhari काठमाडौँमा सम्पर्क गरेर नगद लाभांश बुझ्न अनुरोध गरेको छ। यता तोकिएको समयभित्र नगद लाभांश लिन नगएमा उक्त रकम लगानीकर्ता संरक्षण कोषमा पठाइने कम्पनीले जनाएको छ। ल है, यहाँ लेखा छ, कुरो बुझौँ, फेरि होइन पाइन्छ 5 वर्ष अगाडिको नि भनेर फेरि समय सकिएपछि नि बुरुक बुरुक नउफ्राउँ। राष्ट्र ब्याङ्कले समस्या उन्मुख भनेको कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयरमा सकारात्मक सर्किट। ल हेर्नुहोस् है, यसरी चर्चा आएपछि के हुन्छ भनेको त हामीले विगतको कालखण्डमा देखेकै हौँ। कर्णाली विकास ब्याङ्क फेरि कुनै दिन रोएको सुन्न नपरोस्। सेयर बजारले यसकारण समाउँदैछ क्रमशः सुधारको लय भनेर सेयर बजारले बुलरनको प्रकृति समाउँदै गरेको समाचारमा उल्लेख गरिएको छ। नेपाली पैसाको खबर हो। यसपछि रातोपाटीको एउटा समाचार छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सातामा 24 उडान तर सञ्चालन खर्च धान्ने मुस्किल भनेर। सातामा 24वटा उडान हुँदा पनि खर्च धान्न मुस्किल। पहिला पहिला यही पनि थिएन, घाटामा थियो, अब बिस्तारै बढ्छ नि हौ, चोरा खन्ती हो, सबै एक दिन चाहियो जम्मैलाई, कहाँ हुन्छ। अब एउटा खुसीको खबर छ, यो इजरायल र हिजबुल्लाद्वारा त युद्ध अन्त्य गर्ने अमेरिकी प्रस्तावको स्वीकार भनेर भनिएको छ, जुन बाइडेनले घोषणा गरेका छन्। अब यो कम्तीमा इजरायल र हिजबुल्ला बिचको लडाइँ अन्त्य हुने भयो। हेर्नुहोस्, गाजामा हैरान भएको थियो, यति भए पनि अलिक तेलको पैसा घट्ला, कुरो यही हो। लेबनानद्वारा युद्धविरामको घोषणा, राष्ट्रसङ्घद्वारा स्वागत, बेरुतका विस्थापितहरू घर फर्किन थाले। ल यता पनि युद्धविराम भएको रहेछ, खुसीको कुरा हो नि। प्रभु केबुल कारले मङ्सिर 29 गतेदेखि 70 लाख किता हकप्रत सेयर जारी गर्ने भन्ने कुरा आएको रहेछ। प्रभु केबुल कार एन्ड टुरिज्म लिमिटेडले मङ्सिर 29 गतेदेखि 70 लाख किता हकप्रत सेयर जारी गर्ने भएको छ। यो कम्पनी दोस्रो बजारमा सूचीकृत नभएको कम्पनी हो। कम्पनी संस्थापक सेयरधारीको लागि प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा यी हकप्रतहरू जारी गर्न लागेको हो। मङ्सिर 11 गतेसम्म कायम सेयरधारीले मात्र कम्पनीको हक सेयर खरिद गर्न सक्नेछन्। अस्ति भर्खर आइपिओ प्रमोटर बेचेको थियो, फेरि राइट सेयर, ये बा जनताको पैसो। अब हेर्नुहोस् हिजो आज के चल्दैछ बजारमा भन्यो भने बजारमा चल्दैछ फेसबुकै ज्योतिषीको बिगबिगी। ल हेर्नुहोस् है, पुँजी बजारमा चल्दैछ फेसबुकै ज्योतिषीको बिगबिगी भनेर लेखिएको छ। यो कारोबार दैनिकको समाचार हो। यो अहिले सेयर बजारको माहौल सकारात्मक छ, लाभांशको सिजन छ, सरकार परिवर्तनको चर्चा पनि छैन, राजनीतिक खिचातानी पनि देखिँदैन भन्दा फरक नपर्ला। ब्याङ्कको ब्याजदर पनि धेरै तल आइसकेको छ, सेयर लोन पनि अब सहज भइसकेको छ। सरकारहरूको भनाइमा सेयर लोन बढिरहेको छ। गत वर्षभन्दा यस वर्ष सेयर लोन लगभग 20% बढिसकेको छ। वर्तमान सरकार पनि सेयर बजारप्रति सकारात्मक नै देखिन्छ, तर पनि सेयर बजार उकालो लाग्न सकिरहेको छैन। कतिपयको भनाइमा चाडबाडले गर्दा यस्तै भएको हो भन्छन्। दसैँ तिहारको माहौल भर्खर समाप्त भएको छ, यसले पनि सेयर बजार अलि सुस्त जस्तै भएको हुनसक्छ। पछिल्लो समय कारोबार रकममा पनि वृद्धि देखिन थालेको छ। 3000 नेप्से पार गर्दा सेयर बेचेर बाहिर निस्केकाहरू पर्खर हेरेको अवस्थामा रहेको देखिन्छ। यसो त सेयर बजार भनेको हल्लाको बजार भनेर पनि भन्ने गरिन्छ। सेयर बजारमा हल्लाले पनि असर गर्ने गरेको छ। कतिपय सेयर बजारमा हल्ला गर्ने एक तब्का नै रहेको बताउँछन्। पछिल्लो समय एउटा तब्कालाई सेयर बजारका बारेमा नेप्से 2200 अङ्क तल झर्छ भनेर हल्ला गरेर बुरुक बुरुक उफ्रेको देखिन्थ्यो। केही लगानीकर्ताले सेयर बेचेर बेच्ने गरेकाले नेप्से ओह्रालो लागेको पनि बताउँछन् कतिपय जानकारहरू। यसो त नेप्से कहिले उकालो लाग्छ त कहिले ओह्रालो, नेप्से घटबढ भइरहन्छ, नेप्से कहिले बढ्छ त कहिले घट्छ पनि, नेप्से बढे पनि घट्छ, घटे पनि बढ्छ, नेप्से सधैँ एकनास रहँदैन। अहिलेको सिजन भनेको लाभांश सिजन हो। केही कम्पनीले त लाभांश घोषणा पनि गरिसकेका छन्। लाभांशको सिजन भएका कारण नेप्से उकालो लाग्नुपर्ने सरकारहरू बताउँछन्। लगभग नेप्से 700 देखि 800 को अङ्कको हाराहारीमा वृद्धि भइसकेकोले यसलाई सामान्य मान्नेहरू पनि छन्। यसो त कतिपय अवस्थामा नेप्सेलाई स्वाभाविक रूपमा घटाउने र बढाउने पनि गर्छन् भने कतिपय जानकारहरू बताउने गरेका छन्। पछिल्लो समय सेयर बजारका बारेमा सामाजिक सञ्जाल गर्छन्, विभिन्न हल्ला गर्ने गरेका पनि छन्। हल्लाको खेती गरेर आफ्नो स्वार्थ सिद्ध गर्नेहरू पनि नभएका होइनन्। सेयर हल्ला गरेर नै सेयर बजारमा तरङ्ग ल्याउने पनि गर्छन् कतिपय व्यक्तिहरू, भन्दा फरक नपर्ला। हल्ला गरेर पनि नेप्सेलाई तलमाथि गर्ने गरेका छन्। यसो त कतिपयको भनाइमा सेयर बजारमा हल्ला गर्ने समूह नै रहेको र यिनीहरू कसैबाट परिचालित भएको बताइन्छ। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुकमा सेयर बजारका बारेमा हल्ला गर्ने समूह लागेको नै देखिन्छ। सामाजिक सञ्जाल फेसबुकमा सेयर बजार सम्बन्धी स्ट्याटस पढ्ने हेर्ने हो भने सेयर बजारका बारेमा लगानीकर्ताहरूमा भ्रम फैलाउने नै बढी देखिन्छ। आज नेप्से यति बढ्छ, यति घट्छ, नेप्से यति अङ्कसम्म उकालो लाग्छ, यति अङ्क पुगेपछि यति अङ्क पुग्छ, यति अङ्क पुगेपछि ओह्रालो यति लाग्छ भनेर पछिल्लो समय सामाजिक सञ्जालहरूमा सेयर बजार सम्बन्धी स्वघोषित विज्ञ, विश्लेषक, धर्के, ज्योतिषी देखा परिरहेका छन्। यो यति भन्दा पनि फरक नपर्ला। यिनीहरू सेयर बजार सम्बन्धी वास्तविक जानकारी दिने भन्दा पनि हल्ला गरेर लगानीकर्ताहरूलाई तर्साउने भ्रममा पार्ने गरिरहेका छन्। अझ भन्नुपर्दा सेयर बजारका लगानीकर्ताहरूलाई फेसबुके धर्केहरूले भ्रममा पार्न खोजिरहेका छन् भनेर यहाँ फेसबुके धर्के मात्रै भनेछन्, क्लब हाउसका धर्के पनि भन्नु पर्थ्यो। गाह्रो। यसो त कतिपय राजनीतिक दलका नेता सांसदहरूले पनि सेयर बजारप्रति नकारात्मक अभिव्यक्ति दिएर लगानीकर्ता तर्साउने गरिरहेका छन्। कतिपय लगानीकर्ताले सामाजिक सञ्जालमा सेयर बजार सम्बन्धी जानकारी, सूचना, खबरहरू हेरेर पढेर सेयर बजार सम्बन्धी आफ्नो धारणा बनाउने गरेका पनि छन् भन्दा फरक पर्दैन। सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले फेसबुक धर्के ज्योतिषीको पछि नलागी सेयर बजारका बारेमा जानकारी लिएर मात्र बजारमा लगानी गर्नुपर्ने देखिन्छ। लगानीकर्ताहरू सचेत रहन जरुरी छ। यस्तो भयो भने त अगुल्टो लिएर आउँछन्, ओ बुम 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 जुन बिग्रिया त्यही किन भन्नुपर्छ, यहाँ त मार्छन्। हिजो बेलुका लठी लिएर धन्नै रमितालाई लखेडेको थिएँ, यस्तो ताल छ हेर्नुहोस्। मान्छेले मान्छेलाई गनेन, आज बजार गतिलो हुने छाड देखाएको छैन भन्ने कुरो हिजो बेलुकादेखि भन्दैछु म, अहिले पनि भनिरहेको छु। कुरो यो हो। एमसिसी अन्तर्गत भन्ने विद्युत प्रसारण लाइनको पुनः बोलपत्र आह्वान भएको रहेछ। ल है, यो पनि कारोबार दैनिकबाट ग्वामै पढेर सकियो। अब यसपछि हामी नयाँ पत्रिकातिर के समाचार छन् कि बटुल्छौँ हेर्नुहोस्। पहिलो समाचार छ, महसुल उठाउन सरकारको अवरोध, कुलमानको वैकल्पिक कदम, विद्युत बक्यौता नतिर्ने चौथो उद्योगीको खाता रोका गर्न राष्ट्र ब्याङ्कलाई सिफारिस। जे होस् लडाइँ जारी छ, कहाँ पुग्छ हेर्नुपर्छ। हेर्नुहोस्, कार्यक्षमता नदेखाए मन्त्री बदल्छु भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। यो कुरा नागरिक दैनिकमा उल्लेख गरिएको छ। अब अन्नपूर्ण पोस्टको अर्को खबर छ, प्रधानमन्त्रीको निर्देशन दिएको, प्रधानमन्त्री निर्देशन दिएको दियै गर्ने, कार्यान्वयन गर्ने निकाय सुनेको नसुनै गर्ने। यस्तो ताल चाहिँ देशको ब्युरोक्रेट्स हेर्नुहोस्, के भन्नु, साल चराए खन्ती छन्, के भन्नु है, केही फाइदा छैन। नो गुनासो, आफ्नो स्वर कस, पटुका कसेर खुरखुर कमाऊ। बिजनेस पाना.कमतिर लागौँ। कान्तिपुर दैनिकले नयाँ आजको फ्रेस पेज अपलोड गरेको रहेनछ। बजारमा अधिक तरलता, राष्ट्र ब्याङ्कले आज 94 अर्ब 80 करोड खिच्यो भनेर, पैसा त पैसा अति छ पैसा भनेर एउटा त्यो ऱ्याप सङ थियो, त्यस्तै भएको छ। महाप्रसाद त्यही ऱ्याप गाउँदै बसेको छ। टेलिकमलाई पछाडि पार्दै कसरी नेप्सेकै ठुलो कम्पनी बन्यो विशाल बजार, त्यो अगाडिको जग्गालाई त्यत्रो भ्यालुएसन गरेर गाम गाम पारे, पछाडिको त्यत्रो बिल्डिङभन्दा अगाडिको त्यति जग्गाको मूल्य कहाँ पुग्यो हेर्नुहोस्। त्यही पनि बुमबुमीहरू यहाँ अब जात्रा छ हेर्नुहोस्, कुरो गरिसाध्य छैन भनेर भन्नु नि त, त्यसो भन्यो भने मार्छ धेरै भन्नु। सेयर बजारमा दोहोरो अङ्कको वृद्धि, फाइनेन्स बाहेकका सबै समूह घटे, के रे के रे फाइनेन्स घटेन बढेन रे भनेर यो समाचार लेखिएको छ। फाइनेन्स पनि बढ्दो रहेनछ त कुनै कुन दिन, हुन त नेप्से घटाइदिनु बढ्छ यो त, त्यस्तो छ, उल्टो छ। त्यो बिरालाले यो घरका सबै गयो भने बल्ल म त्यो ऐना बसेर खाना पाउँदै भन्थ्यो, त्यस्तै जस्तो तातो पाइन्छ भनेर गाह्रो छ। नेप्से घट्यो भने बल्ल फाइनेन्स बढ्छ भन्छन्, गाह्रो छ है। धेरै भन्न पनि हुन्न, मार्छन्। केही आउँदैन यो अहिलेको, भोलि के आउँछ र छोडिदिनु साथी हो। तपाईँहरूको जुन प्रवृत्ति अहिले सेयर बजारमा देखिरहनु भएको छ तपाईँहरूले, यो प्रवृत्तिको कारण भोलि आउने मौद्रिक नीतिको समीक्षामा के पनि आउँदैन भन्ने मलाई फिल लागिरहेछ। त्यही भएर धेरै ठुलो आश नगरौँ। रेनबो ट्राउट माछा बेचेर वार्षिक 3 करोड आम्दानी, अब लाग्नु पर्यो यता हेर्नुहोस्, यो त जुवा खेलेर सिधा सेयर बजारतिर हेर्नुहोस् है। रेनबो ट्राउट पनि माछा बेचेर 3 करोड आम्दानी गरेछन् हेर्नुहोस् वर्षमा, यति लाग्यो भने हुन्थ्यो कि यो सेयर बजारले गरी खानु दिएर। अब सन्तोष नारायण श्रेष्ठ त धितोपत्र बोर्डको अध्यक्ष हुनुभयो, कार्यभार सम्हाल्नुभयो, तर उहाँले पहिलो काम के गर्नुभयो भन्दा एभरेस्ट ब्याङ्कको बोनस सेयर दर्ता गरेर कार्यभार थाले बोर्ड अध्यक्ष श्रेष्ठले भनेर एभरेस्ट ब्याङ्कको बोनस सेयर चाहिँ झ्याप्प दर्ता गरेछन् र पहिलो निर्णय गरे एभरेस्ट ब्याङ्क। राजा त छोडेर हिँडिसके, यो त मन्त्री बनाइसके राजालाई हेर्नुहोस्। राजाको पहिलो काम चाहिँ कार्यभार सम्हाल्दै गर्दा पहिलो निर्णय एभरेस्ट ब्याङ्कको बोनस सेयरलाई दर्ता गरेर। फर्स्ट माइक्रो फाइनेन्सले बोलायो साधारण सभा, अघि पनि मैले बुकलोजको मिति तय गरेर साधारण सभा गरेको कुरो मैले भनिसकेँ भन्ने कुरो नै आयो हेर्नुहोस्। अब जाउँ क्लिकमान्डुतिर। उद्योगका सञ्चालकहरूको घरमा लाइन काट्न विद्युत प्राधिकरणले नियमन आयोगसँग सहमति माग्यो। उसले सहमति दिँदै दिँदैन, के गर्ने, कम गाह्रो छ, माघे साङ्लो बनाइछाड्यो, माघे साङ्लो। उद्योगमा बिजुली काट्न रोकिएपछि उद्योग सञ्चालकको घरमा बिजुली काट्दै कुलमान, यो काट्दै हो, उता अनुमति मागेको छ, अनुमति दिनु पर्यो नि। उद्योगको खाता रोका गर्न राष्ट्र ब्याङ्कलाई कुलमानको पत्र, आइपिओ निष्कासन रोक्न सेवनलाई पनि गर्यो आग्रह। सब तिनले चलान गर्छ, त्यति सहिलो छ, एक्लै परिन्छ हौ एक्लै। महानगरमा एमाले विवाह दरबार मार्ग सभाको भोलिपल्ट रक्सीका बोतल सहितका 2 ट्रक फोहोर सङ्कलनको पत्र। यो पछिल्लोपल्ट हेऱ्यो भने त्यो पत्र जुन आएको छ त्यो पत्रमा रक्सी पनि, रक्सीका बोतल पनि छन् भनेर भनौँ। अब त्यो दरबारमार्गको होटेल लगेर राखिदियो कि हेर्नु गाह्रो छ। यतातिर बोल्यो भने उतातिर गाह्रो, उतातिर बोल्यो भने उतातिर, 2 ट्रक फोहोर रहेछ त्यो अस्तिको लडा लडा भाँदीको हेर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। 960 मध्ये 230 मेगावाट सोलरको ठेक्का पाउने उत्तम लामा को हुन्? निर्माण गर्न 15 अर्ब बढी चाहिने भनेर उत्तम लामालाई परेर छ ठेक्का गम्मै। ल है, को रहेछन् उत्तम, नयाँ मान्छेको नाम सुनियो हेर्नुहोस्, को हुन् भन्ने कुरो मलाई थाहा भएन। बजारमा नौटङ्की नाच, ल हेर्नुहोस्, अरू नाच त देखाएको थियौँ, यो नौटङ्की नाच पनि देखियो। कारबाहीमा परे ब्याङ्कको सेयरमा सकारात्मक सर्किट, किन बालुवामा पानी हाल्दैछन् लगानीकर्ता? अब के हेर्ने, भनौँ भने लट्ठी लिएर आउँछन्, तेरो घर कहाँ भन्छन्, गाह्रो छ। अब समाचार शीर्षक राखेको छ बिमा पोस्टले, हेर्नुहोस्, म त देखाइ पर्दैन यो। बजारमा नौटङ्की नाच, यस्तो भएपछि के हुन्छ?
गलत तथ्याङ्क प्रकाशित गर्ने बिमा कम्पनीहरूमा प्राधिकरणको निगरानी, 10% भन्दा बढी फरक देखिए कारवाही गरिँदैछ भन्ने कुरा पनि बिमा पोस्टले लेखेको छ। पाइपलाइनमा रहेका आइपिओ आवश्यकता अनुसार अनुमति दिनेछु भनेर चेयरम्यानले भन्नुभएको छ, सेभनको चेयरम्यानले। सुरक्षित छैनन् खल्तीका ग्राहक, व्यक्तिगत विवरण सोझै आपराधिक गिरोहहरूलाई बेच्दैदेखि ठगी र साइबर अपराधसम्म खल्ती एपका समाचारहरू चाहिँ त्यति राम्रो छैनन् है। यो गिरोहले एकदमै छिटो एक्सेस पाउँछ भनेर भनिएको छ, ख्याल गरौँ, ब्याङ्कलाई चाहिँ इन्टरलिङ्क नगरौँ है खल्ती एपमा भन्ने कुरो आयो। सप्तकोशी विकास ब्याङ्कको सेयर बिक्रीमा प्रतिकिता मूल्य 100 रुपियाँ भनेर यो सायद ऊ होला, प्रमोटर सेयरको कुरो होला। यो बिमा पोस्टको समाचार पनि मैले धकेलेर सकेँ। यो नौटङ्की नाच त पढ्नु है, यो बिमा विशालामा पढिसकियो। ब्याङ्करको नजरमा कर्णाली डेभलपमेन्ट ब्याङ्कको भविष्य, ब्याङ्करहरूको नजरमा के रहेछ हेरौँ, लामो छ नहेरौँ, मैले किन हेर्नु, मेरो मसँग छैन के डाउट, जे मरे मर्ने मर्छन्, तर नेप्सेलाई नै असर गर्ने भयो समस्या त्यस्तो हो। समस्या चाहिँ अरू त केही होइन समस्या हेर्नुहोस्। अब मेरो लगानी हेऱ्यो भने त्योभन्दा अगाडि त म्युजिक बजाउनु पानी पिउँ है। आज प्राय समाचारमा हेऱ्यो भने त्यही कोब्राकै कुरा छ। हेर्नुहोस्, केन्द्रीय ब्याङ्कको कारबाहीमा परेको कम्पनीमा सकारात्मक सर्किट, जोखिम कति छ भन्ने विषयमा हिजो अन्तर्वार्ता भएर छ सेयर गफमा, मेरो लगानी सेयर गफ हुँदा भने अर्को समाचार आएको छ, राष्ट्र ब्याङ्कको कारबाहीमा परेको कम्पनीमा अप्पर सर्किट, दोस्रो बजारमा अपरेटर पुरै हाबी, यसको समाधान के भनेर यो समाधान पनि मेरो लगानी निकालेर छ। हेर्नु होला है, पछिल्लो पटक गतिलो कुराहरू आएको छैन, सबैतिर जब यसरी आउँछ त बजार घटेकै छ हौ। मलाई त कता कता डर लाग्यो, हिजो बेचिएन, हेर्नुहोस् हिजो बेच्नु पर्ने छ, गाह्रो पर्यो। प्रधानमन्त्री ओलीले दिउँसो 3 बजे बोलाए मन्त्रीहरूलाई 3 महिनाको कामको समीक्षा हुने भनेर भनिएको छ। यो पनि समाचार आएको रहेछ। एनआरएन इन्फ्रास्ट्रक्चरले बोनस वितरण पश्चात हक प्रतिशत निष्कासन गर्ने बोलाए साँझमा, यो कुरा पनि छ। सोल्टी होटलको लाभ सुरक्षित गर्ने हिजो अन्तिम दिन थियो, यो पनि कुरो गरियो। सेयर स्ट्यान्डर्ड चार्टरको सेयर मूल्य समायोजन भएका थिए, यिनै कुराहरू पनि यो मेरो लगानीले लेखेको छ। यो अप्पर सर्किटमा कारवाही यो छँदैछ। हेर्नुहोस्, उद्योगीलाई प्रमाण दिन नसक्ने कुलमानले उद्योगको ब्याङ्क खाता सेयर रोक्न पठाए पत्र। गाह्रो, कुलमानलाई क्या लगाएका छन् पत्रकारले। प्रधानमन्त्रीको चीन भ्रमण पुरानै आयोजना प्रस्ताव दोहोरिँदै चासो देखाउँदैन चीन है, जानी मात्रै आउने मात्रै हुने भयो। हेर्नुहोस्, बिरल बाँधै। एमसिसी परियोजना 297 किलोमिटर विद्युत प्रसारण लाइन निर्माणका लागि फेरि खुलाइयो बोलपत्र। ल, त्रिपुरा बोर्डका अध्यक्ष श्रेष्ठले लिए शपथ, यो त अस्तिको समाचार थियो। हेर्नुहोस्, यति पढ्दै पढ्दै मैले क्यापिटल नेपाललाई नि भ्याएँ। अब यो जहाँ महसुल नतिर्ने भनेको छ। मौद्रिक नीतिको समीक्षा शुक्रबारसम्म सार्वजनिक हुँदैछ, के केमा हुँदैछ हेर्नु, यो चाहिँ पढौँ है त, जुन त अलि चासोको विषय यही छ। कोब्रा पछि भएको गोमन साहबको कुरो पढौँ, पढ्नुपर्छ। हेर्नुहोस्, गोमन साहबले के भनेछन् भन्दाखेरि, नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको अन्तिम तयारीमा जुटेको छ। समीक्षाको लागि सम्बन्धित विभागमा अन्तिम तयारी भइरहेको नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता दिल्लीराम पोखरेलले बताउँछन्। यसले यसै साताभित्र पहिलो त्रैमासिक समीक्षा सार्वजनिक हुने सम्भावना रहेको बताउँछन्। केन्द्रीय ब्याङ्कले शुक्रबारसम्म पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्ने तयारीका साथ काम गरिरहेको पनि जानकारी दिएका छन्। उनले भन्छन्, अन्तिम तयारीमै छ, तर पनि व्यवस्थापन समितिमा छलफल हुन्छ, बोर्डमा छलफल हुन्छ, भएसम्म यसै साता शुक्रबारसम्म मौद्रिक नीति सार्वजनिक हुने सम्भावना हुन्छ। नियमित प्रावधान अनुसार नै मङ्सिर 15 गतेभित्र मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्नुपर्ने हुन्छ। मौद्रिक नीतिको त्रैमासिक समीक्षा हरेक त्रैमास समाप्त भएको 45 दिनभित्र सार्वजनिक गर्ने नियमकीय प्रावधान छ। मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत केन्द्रीय ब्याङ्कले अहिलेको ब्याङ्कमा थुप्रिँदै गएको तरलता, कर्जा प्रवाहले गति लिन नसकेको अवस्था, तरलता व्यवस्थापन र ब्याङ्क र वित्तीय संस्थाहरूको खराब कर्जालाई न्यूनीकरण गर्ने खालको व्यवस्था ल्याउनु पर्ने माग ब्याङ्करहरूले गरेका छन्। त्यस्तै सेयर लगानीकर्ताले सेयर धितो कर्जामा व्यक्तिगत तर्फ लगाइएको सीमा हट्नुपर्ने र कर्जामा लगाइएको जोखिम भार 100%मा झार्नुपर्ने माग गरेका छन्। आफ्नो माग मौद्रिक समीक्षा मार्फत सम्बोधन हुने अपेक्षा लगानीकर्ताहरूको रहेको छ। केन्द्रीय ब्याङ्कका अनुसार भने मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा धेरै परिवर्तन आउने छैनन्। त्यही भएर ठुलो आश नगरौँ। समीक्षामा केही जसलाई सोधे पनि केही आउँदैन भन्न बाहेक केही सुनिँदैन। योपालि के हुन्छ बडो अचम्म छ। कसै के आउला त योपालि भन्यो भने केही पनि आउँदैन। एकदम स्ट्रेट एन्सर छ सबैसँग, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, बिचदेखि छेउसम्म, छेउदेखि बिचसम्म, यही छ कुरो। अब कहाँ जाउँ त भन्दा लगानी न्युजतिर लागौँ। आइएमएफ आवासीय प्रतिनिधि टेरेसाको विदाईमा खुसी देखिएको निजी क्षेत्र। यिनले कम दुःख दिन्थिन्, गइछिन् हेर्नुहोस्, गजब भएछ हौ, गजब। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफसँग विस्तारित कर्जा सुविधा इसिएफ लिने निर्णय लियो। आइएमएफको बोर्डले 2078 सालको पुसमा नेपाललाई इसिएफ अन्तर्गत 39 करोड 88 लाख अमेरिकी डलर सहुलियतपूर्ण कर्जा दिने निर्णय गरेको थियो। आइएमएफबाट इसिएफ लिने भएपछि भनेर सुरु गरेको छ समाचार। यी जाने भएपछि निजी क्षेत्र खुसी।
सबै लाउने यही त्यो वर्किङ क्यापिटल सब टेन्सन दिने, एउटा प्रेसर दिएर कम गाह्रो छ हेर्नुहोस्। अनि प्राइभेट सेक्टर त खुसी भइहाल्छ नि जाने भएपछि। सेयर बजारमा हरियाली कायम हुँदा 7 कम्पनीको सेयरमा सकारात्मक सर्किट, कम्पनीको सेयर मूल्यमा 10% वृद्धि भनेर यस्तो कुरो छ हेर्नुहोस्। यो पनि लगानी न्युजको समाचार हो। अब ऊर्जा खबरतिर लागौँ। बिजुलीको कुरो के छ? मिश्र नेतृत्वको समितिले प्रतिवेदन बुझाएर तथ्य स्थापित नभएसम्म उद्योगको लाइन नकाट्नु। कुलमानलाई हेर चारैतिर हात काटेका। पेनिस्टक पाइपलाइन नजिक निर्मित 63 मिटर पर्खालमा क्षति मर्मत गर्न झन्डै 2 करोड लाग्ने भनेर भनिएको छ। कुन हाइड्रो पावर हो? न्यादी जलविद्युत आयोजना 30 मेगावाट भनेर भनिएको छ। लु न्यादीको पेनिस्टक पाइप त गरामै ढलेछ हौ, हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो कमसल बनाएछ। सैनिक कुभित्र खुम्चिएको बर्माको विद्युत विकास भनेर एउटा लेख आएको छ बर्माको विषयमा, हेर्नुहोस् यो पनि मैले पढेँ भन्ने कुरो आयो। अब जान्छु बिजनेस न्युजतिर केही छ कि। हिमालयन एयरलाइन्सले पोखरा लासा उडान गर्ने, ल ठिक छ, यो पनि राम्रै कुरो हो। नगद लाभांश वितरणपछि नोबेल ब्याङ्कसँग राष्ट्र ब्याङ्कको गम्भीर असहमति, अग्राधिकार सेयर मार्फत गर्न खोजिएको सेटलमेन्टमा धक्का। थपक्क लाएर सेयर दिएको भइहाल्थ्यो नि हौ, त्यत्रो गाह्रो गाह्रो थियो, त्यो 10 रुपियाँ दिएर के फाइदा बेकार, हुन त त्यहीँ थिचेर बसिया छ। वर्तमान पुनको कर्म नीतिमा यो विष्णु पौडेलले गरे कैँची लगाए कैँची भन्ने कुराहरू छन्। यो बिजनेस न्युजको समाचारहरू छन्। आज धेरै नपढौँ है, यति गरौँ। ल भएका समाचार मुख्य मुख्य समाचार पढ्न सकियो, धेरै बेटी खर्च नगरौँ भन्ने कुरो आयो। अब जाउँ सिधै हामी राष्ट्र ब्याङ्कको डेटातिर। 23 र 24 तारिकको छ। अब आज 28 तारिक हो, 24 तारिकको डेटा पढ्छु। 6634 बिलियन छ टोटल डिपोजिट भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5879, अदर व्यापारी टोटल डिपोजिट छ 735, टोटल ल्यान्डिङ छ 5292, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ छ 4687, टोटल अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 605 छ, सिडी रेसियो 78.44 छ, अन्तर्ब्याङ्क ब्याजदर 2.99। यो 24 तारिकको डाटा हो राष्ट्र ब्याङ्कको भन्दै सिधै म जान्छु आजको प्रेरक प्रसङ्ग पुस्तकको प्रेरणा भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकबाट। एकपटक एउटा रेलमा केही यात्रु यात्रारत थिए। उनीहरूमध्ये केही आपसमा कुराकानी गर्दै थिए भने केही बाहिरतिर हेरिरहेका थिए। तीमध्ये एकजना चाहिँ चुपचाप एक निकै पुरानो धार्मिक किताब पढिरहेका थिए। यात्रुको भिडमा एकजना विज्ञानका प्राध्यापक पनि थिए। उनले पुस्तक पढिरहेका यात्रुलाई भन्छन्, तपाईँ लामो समयदेखि धार्मिक पुस्तक पढिरहनु भएको छ। पुस्तक पढ्ने यात्रुले जवाब दिन्छन्, हो। प्राध्यापकले फेरि सोध्छन्, यो पुस्तक कति पुरानो होला? हजारौं वर्ष। यति जवाब दिएर उनी पुनः किताबमै व्यस्त हुन्छन्। प्राध्यापकले पुनः आफ्नो प्रश्न जारी राख्छन्, हजारौं वर्ष पुरानो धार्मिक किताब तपाईँलाई के काम लाग्छ? तपाईँ यो बेकारको किताब पढेर समय बर्बाद गरिरहनु भएको छ। अहिले हरेक दिन विज्ञानले अन्त्यमा अत्यन्त ठुलो विकास गरिरहेको छ। तपाईँ भने विज्ञानका पुस्तक पढ्नुको साटो यस्ता पुराना धार्मिक किताब पढ्दै हुनुहुन्छ। अब यस्ता बेकारका पुस्तक छाड्नुहोस् र विज्ञानका किताब पढेर वैज्ञानिक उन्नतिबारे बुझ्ने कोसिस गर्नुहोस्। ल है, हिजो बेलुका भएको डिस्कसन र यहाँ भएको डिस्कसन ठ्याक्कै उस्तै लाग्यो। हाम्रो सोनामजी र रमिताजीको डिस्कसनमा रमिताजी पुरै पुराना किताब पढ्दै हुनुहुन्थ्यो, सोनामजी चाहिँ विज्ञान पढ्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यसलाई रिलेट गर्दा हुने रहेछ। प्राध्यापकले आफ्नो परिचय आफै दिए, म एक विज्ञानको प्राध्यापक हुँ, म वर्षौंदेखि विज्ञान पढाउँदैछु। त्यसैले तपाईँ जस्ता मानिसले विज्ञानका पुस्तकका साटो धार्मिक पुस्तक पढेको देख्दा मलाई निकै पीडा हुन्छ। यस्तै संवाद चल्दै चल्दै अघिल्लो स्टेसन आइपुग्यो। सबै यात्रु उत्रिने तयारी गर्न थाले। पुस्तक पढिरहेका यात्रुले पनि पुस्तक बन्द गरेर झोलामा राखे। रेलबाट झर्नु अघि ती विज्ञानका प्राध्यापकले धार्मिक पुस्तक पढ्ने यात्रुसित उनको नाम सोधे। उनले हल्का मुस्कुराउँदै जवाब दिए, महाशय, म थोमस अल्भा एडिसन हुँ। उनको जवाब सुनेर संसारभरमै सबैभन्दा बढी आविष्कार गर्ने वैज्ञानिकलाई नै विज्ञानको उपलब्धि र महत्त्व बुझिरहेका प्राध्यापकको बोली बन्द भयो। त्यसपछि एडिसनले भने, मलाई शोधका क्रममा हात लाग्ने असफलतासित जुझ्न यस्तै धार्मिक पुस्तकबाट शक्ति प्राप्त हुन्छ। कुनै पनि पुस्तक कति पुरानो हो, कहिले र कसले लेखेको हो भन्ने तथ्यले भन्दा पनि त्यसले कति प्रेरणा दिन्छ त्यो बढी महत्त्वपूर्ण हुन्छ भनेर थोमस अल्भा एडिसनले भन्नुभएको रहेछ। पुस्तकको प्रेरणा भन्ने शीर्षकको यो आजको नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग थियो भन्ने कुरा पनि मैले पढेर सकेँ। हेर्नु आदरणीय श्रोतावृन्द भन्दै जाउँ सिधै डिका बिनाका कवि 17 मिनट अगाडि तातो आइसकेको छ। त्यो विषयमा हिजो पढौँ के रहेछ। विश्वमा एउटा यस्तो देश जुन छ, विश्वमा एउटा यस्तो देश जुन छ जहाँ कसैलाई बोल्न छुट हुँदैन, कसैलाई मान्छे बेच्न पनि छुट हुँदैन, कसैलाई अरूले गरेको अपराध समेत थपेर कानुन लाग्छ, कसैलाई ऊ आफैले गरेको अपराधमा पनि कानुन लाग्दैन। हिजो भन्नुभएको लामिछानेको पक्षमा हुनुहुन्छ जे भने टिका बिनाका कवि। कुलमान सर, कुलमान सर खबरदार, आजको तातो हो यो।
कुलमान सर, कुलमान सर खबरदार, बक्यौता नतिर्नेको लाइन नकाट्नु, लाइन काट्ने कैँचीले अबदेखि लसुन प्याज र आलु काट्नु, बिजुली नबेच्नु, विद्युत प्राधिकरणले मोमो बेच्नु। गाह्रो गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ, साह्रै गाह्रो छ। हेर्नुहोस्, अब जाउँ कहाँ जाउँ भन्दा च्याट बक्सतिर लागौँ। साथीहरूले के लेख्नु, क्लब हाउसका धर्केहरूको पनि बजार बढेपछि फरार। आज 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 फेरि आज सर्किट लाग्ने स्टक मलाई थाहा छ तर भन्न मिल्दैन। ल बधाई छ, त्यही 9.5% डिभिडेन्डवाला होला है नि त हजुर, हामीलाई थाहा छ नि। सर्किट लाग्नु त थाहा छ, भन्न मिल्दैन भन्ने कुरो आयो। हेर्नु, मान्छेहरूले टाउको किन दुखेको होला केआरबिएल बढ्दा, रेगुलेटरी बडिजहरू छँदैछन् नि होइन, हल्ला खल्ला भएपछि केही न केही गर्ला नि त हौ। केआरबिएल किन्नेहरूलाई सोझा साझा देख्ने 20 सालका पत्रकारलाई आँखा जाँच गर्न तेलङ्गा पठाइदिनु पर्यो भन्ने कुरो आएछ। सोझा होइन नि हौ, danger danger operator, they are not the retailer. Suzuka तपाईँको नाम अलि मिले नमिले जस्तो छ भनेर पर्सनल कुरा भएर छ। हेर्नुहोस्, हलो हलो भन्ने कुरो छँदैछन्। अविनाश ब्रो, हिजो तपाईँको कुरा काटेको थिएँ क्यापिटल दरबारमा, क्लब हाउसमा काट्ने कुरा त हो नि, अब मान्छेलाई काट्न मिल्दैन। हेर्नुहोस्, बजारमा डिमान्ड र सप्लाई भन्ने चिज पनि हुन्छ, जसको जम्मा बढ्ने र घट्ने हुन्छ। बजारको यो घटाइ र बढाइलाई पचाउन नसक्नेहरू के का विश्लेषक, के को जानकार। वाह वाह वाह, के हो गोदावरी दिने हो त गोदा गाह्रो छ। मलाई त हाँसो उठिरहेछ हेर्नुहोस्, हिजोदेखि एउटा हिजोको बजारदेखि म हाँसेको हाँसेछु, राति सपना नै हाँसेर छु। हेर्नुहोस्, लो क्याप बढ्यो हरेक सेक्टर को, तर एउटा सेक्टर भने बढ्न बाँकी नै छ भन्ने कुरा रहेछ। चल्ने धर्का नै हो भए पै फन्डे त फट के भन्नुभयो बुझिएन, म त लेखेको पढ्ने हो, मलाई चाहिँ किन हुन्छ है। भोलि के आउँछ त नेफली सर भन्नु, केही पनि आउँदैन। हेर्नुहोस्, सबले त्यही भन्छन्, के आउँछ जे आउँछ आएपछि थाहा हुन्छ। हेर्नुहोस्, रिक्स घटेर आउँछ भन्ने कुरा साथीहरू हुनुहुन्छ, आश गरौँ भर नभरौँ। हेर्नुहोस्, मलाई चाहिँ लाग्दैन यो पछिल्लो बजारको अवस्था देख्दा त्यही रिक्स पनि घट्छ। म त अझ टाइट गरेर 150 तिर लान्छु भन्ने डर लागिरहेछ। नेपाली दाजु तस्बिर हेरौँ, गजबका रचन त हौ, मेरो होइन हौ, ब्रह्मानन्दको। यो हाँसो मलाई साह्रै मन पर्यो। हिजोदेखि समीक्षाको मुखमा पत्र कम्पनी उडाउने, राम्रा कम्पनी भिरबाट तल गुडाउने, लगानीकर्ताकै कारण महाप्रसादले खोल्न लागेको मुठी पनि झन् कसिलो गर्ने। बिल्कुल यही हो मेरो एनालाइसिस पनि यही हो। हेर्नुहोस्, मैले गरेको एनालाइसिस पनि यही हो। जुन कुरो प्रवृत्ति बजारमा देखिया छ, गतिलो निको छाँट गर्दैन। माननीयसँग दिल्लीको एउटा मित्र भेट्न आयो। आँगनमा एउटा बच्चो खेल्दै थियो। साथी, तुम्हारा लड़का कितना सुंदर है, ठीक तुम जैसा, बिल्कुल कार्बन कपी, देखो तो वही नक्सन वही चेहरा, सब कुछ तुम जैसा। माननीय धेरै बोल कमिने मरवाएगा क्या? फेरि अर्कोले भनी, माननीयले भनिन्छन्, धेरै बोल कमिने मरवाएगा क्या, बाजुवालीका बेटा है, खेल्ने आया है। गाह्रो अनुहार ठ्याक्कै मिलेछ। राजु सर, कर्णाली र सप्तकोशीको कुरा नगर्नु, मैले हिजो त्यही कुरा गर्दा मलाई साइबर आक्रमण भयो, छोडिदिनुहोस्, मसँग गर्दैन, माथि कोही आउँदैन। हेर्नुहोस्, म एक्लै राजा, तल भएलाई जेसुकै भनौँ न, केटाको हेर्नुहोस्, लड्न जाने हेर्नुहोस्, लड्न जाने होइन, लड्न भेट गोरुको काम हो, हाम्रो होइन, हामी मान्छे हो। यो गाउँमा सबैभन्दा धनी को छ भन्ने कुरा आएछ, कि मै छु हौ कि मेरा जेठाबा छन्? यही कुरा हाम्रा प्रम ओलीजी अलि फरक शैलीमा भन्दै हुनुहुन्छ। अचेल यो देशमा सही र इमान्दार नेता कि मै छु कि शेरबहादुर देउवा छन्। बिल्कुल हिजोको समाचार हो यो। यो देशमा कतिलाई कोही भएन भनेपछि सुन तपाईँ बेलुका कुन फेक आइडीबाट सुन्नुहुन्छ भन्ने कुरो आएछ। रमिता सोनाम काण्ड थाहा भने मैले सुन्दै थिएँ, मेरै आइडीबाट सुन्दै थिएँ, तर म च्याट पनि लेखेको थिएँ, नगर नलड नलड भनेको मानेन। राजु सर, हजुरको इफोर्टलाई सलाम। परेन हजुर, परेन, म त रमाइलो गरिरहेको हो। कुन दिनबाट प्याट्ट बन्द गर्छु म पनि, मलाई नि सोच छैन। हेर्नु, गतिलो निको छाँट 7:54 गयो, 1 घन्टा नि सकेन भन्दैछन् जनताले, तै पनि सकियो। अब भएका समाचार पढियो, जति पढ्यो त्यही बढ्ने कर्णाली विकास ब्याङ्कको। अब गतिलो पढेर के गर्नुहुन्छ, के गरेर के गर्नुहुन्छ, धकेल्ने 1 घन्टा हो धकेल्ने, तै पनि ख्याल गर्नु होला। यो अपरेटरले चलाएका यस्ता यस्ता स्टकहरूमा बबल क्रिएट भएको हुन्छ, डिस्ट्रिब्युसन पेज चलेको हुन्छ। तपाईँ हामी त्यसरी गएर टुप्पा टुप्पामा पर्दाखेरि त्यसका नियमित नियमहरू लगाउन सक्यो भने कमाउन पनि सकिन्छ, यो कुरा बुझ्नु होला। र ट्रेडिङ गर्छु भन्ने नाममा टुप्पा टुप्पामा गएर पर्दाखेरि त्यसका स्टप लस पनि लगाउनु होला। भोलि घटेको खण्डमा आफू निस्कन सकिन्छ, बढेको खण्डमा कमाउन पनि सकिन्छ, यो कुराहरू बुझ्नु होला। ट्रेडिङ गर्छु भनेर फेरि होइन म त इन्भेस्टर हो नि भनेर फेरि मिक्सअप गरियो भने सिद्धिन्छ, यो कुरा बुझ्नु होला। र ट्रेडको नियम लगाउनुपर्छ भन्ने कुराको जानकारीसँगै यहाँहरू आइदिनु भयो, सुनिदिनु भयो। भोलि फेरि नियमित प्रस्तुतिका साथ फेरि शुक्रबार हामी आउनेछौँ बिहान ठिक 7 बजे। तबसम्मको लागि यहाँहरू सबैलाई राम्रो होस्, शुभ होस्। घाटा नखानु होला। बुल बजार चल्दै गर्दा कमाएको पैसा बियर बजारमा क्वाँ क्वाँ रुनी र दाल भात खाने पैसा नहुने, त्यही बेला रोगले औषधि किन्ने पैसा पनि नहुने अवस्था आउँछ। त्यस कारणले आफ्नो पैसो सजिलोसँग कमाएको हुँदैन, बहुत दुःख गरेर मिहिनेत गरेर कमाएको हुन्छ। त्यो पैसालाई भिरबाट खसाल्ने र खोलामा लगेर बगाउने काम नगर्नु होला। राम्रा कम्पनी थुप्रै छन्, बढेन भनेर पिर नगर्नु होला। हाम्रा पनि बढेका छैनन्, हाम्रा पनि बढेका छन्, उडेका छन्। उडेका कम्पनीबाट आफू एक्जिट हुन सक्नुपर्छ, टेक्निकल रुल्सहरू लगाउन सक्नुपर्छ, होइन भने त गयो। हेर्नुहोस्, यो अफवाह र पछिल्लो पटक फेसबुक हेर क्लब हाउसका ज्योतिषीहरू, त्यसपछि सामाजिक सञ्जालका ज्योतिषीहरूले के गरेका छन् भन्ने कुरो देखिन्छ। निकोचाला छैन। यो निकोचाला नहुँदाखेरि ख्याल गरौँ है,